तपाईँको त धेरै दिनपछि भेटघाट भयो नि तपाईँहरूसँग।
कोरोना कारणले अब यस्तै छ, लकडाउन छ।
हजुर, यसो सेनिटाइजर घस्नु न फुपू है।
सर धेरै भिडियो गर्नु मोबाइलको चार्जर के अरे फुल मेमोरी फुल होला भनेर भिडियो।
कोरोना छ अब गाउँमा, अब त्यही त यताउता हट्न मिल्दैन।
हजुर,
164 GB RAM छ।
के गर्ने, कोरोना छ मास्क छैन, मास्क छ कोरोना छ, त्यस्तै छ तालमेल अहिले।
कोरोना छैन हो, त्यही छ गाह्रो अब गाउँघरमा त्यस्तै छ। अब के के रहेछ त पसलमा? यसो सपिङतिर जाऊँ भनेको त
यहाँ छ फुपू, अब भाइ बहिनीहरूलाई चाउचाउ छ, बिस्कुट छ, अनि गएर लेख्ने डट पेन छ, रौँ काट्ने कैँची छ, कपी छ, स्केल छ, यहाँ रजिस्टर हेर्नुहोस्।
पसलमा
यहाँ अब सबै देखाउँ भनेपछि भए जतिको सबै भन्न नि मिलेन है।
यसो सपिङतिर लुगा पसलमा जाऊँ भनेको बन्द रहेछ। अब यसो लुगातिरै लागेर आएको।
होइन, तपाईँ त गलत बाटोमा जानुभएछ नि, यहीँ छ साबुन पाउने, हेर्नुहोस्।
थाहा भएन मलाई, अहिले सोधेर थाहा भएर आएको।
हो, साबुन पाउँछ, चुरोट पाउँछ, रक्सी पाउँछ, सिगरेट पाउँछ। ए तपाईँ त खानुहुन्न नि फेरि, तपाईँ घरमा हाम्रो अङ्कलहरू हुनुहुन्छ है, त्यसैले गर्दा उहाँहरूलाई दिने। त्यसपछि गएर यस्तो यहाँ साना भाइ बहिनीहरूलाई लेख्ने छ नि, यहाँ हेर्नु हजुर, यहाँ रातो लेख्ने पनि छ, कालो लेख्ने पनि छ, एउटै डट पेनले धेरै पनि लेख्छ होइन।
ए कफीहरू पनि रहेछ, सबै रहेछ है, मलाई थाहै रहेन।
अब साना बालबच्चाहरूलाई चाहिने सामान पनि छ। तपाईँलाई चाहिएको के हो भन्नुहोस् त?
चाहिएको खासै मलाई बच्चालाई चाउचाउ, अनि चाहिएको सिन्दुर, अनि डट पेन,
बच्चालाई चाउचाउ चाहिएको, सिन्दुर, डट पेन, कालो कि रातो?
अब सामान्य राखे हुन्छ, सानो बच्चालाई नै हो।
ए सामान्य हो।
कपी छ भने पनि राखिदिनु पर्यो।
कपी पनि छ, कपी पनि छ, कपी पनि छ।
अनि अब त्यति नै लगाउला, अब त्यति हिसाब किताब गरिदिन्छु न।
यति नै। दालमोट खानुहुन्न?
अब त्यो दालमोट पनि राखिदिनुहोस् एउटा।
यसो गरौँ न, अब थाकेर आउनुभएको, यहाँ पानीको व्यवस्था पनि छैन, भर्खर हिजो मात्रै पसल गरेको है, अनि यसो न बाटोमा खानु होला, यो राख्नु न।
ठिकै छ, त्यसमै राखिदिनुहोस् न, ठिकै छ, धन्यवाद।
ल ठिक छ।
त्यसमै राखिदिनुहोस्।
तेल चमल तेल ल्याउनु।
चमली होइन कहाँ चमली तेल भन्नुहुन्छ, यहाँ आफ्नै गाउँघरमा तोडेको तेल बेसरिकन आइमाईहरूले पुरै घुँडा फुँडा टेकेर पारेको हुन्छ, त्यो तेल राम्रो हुन्छ स्वास्थ्यको लागि।
छैन, त्यही तेल नै ठिकै हो, त्यही हाल्नु।
मेरो कामै त्यही हो, देखेनौ?
कतिको बिल भएछ त सबै?
यसको 500 मात्रै भयो।
कोरोनाले हालेको
500 भने
हजुर 500 भयो। अनि पोलोथिन थियो, यहाँ झोला पनि छ है। हजुर त्यो साना बालबच्चाहरूलाई स्कुल लिने झोला हेर्नुहोस् यहाँ होइन, यहाँ झोला पनि छ।
झोला कसरी छ?
यो झोला धेरै पर्दैन, त्यही 2000-2500 हो। हजुर लिनुहुन्छ भने मिलाउला नि त।
राखिदिनुहोस् न, लैजाउँला नि त, राम्रो लाग्यो कि झोला लेदरको त।
ल ठिक छ, फेरि हरिएछ भने गाह्रो होला फेरि।
केही नै कम
यहाँ हेर्नुहोस् त झोला, यस्तो हुनु पऱ्यो नि झोला, ठ्याक्कै यसरी लाउने, यसरी लाउने। हेर्नु त स्कुल जाँदाखेरि टक टक यसरी मजाले हिँड्ने नि त झोला, के हो कि नै हो? अनि अरूले पनि आकर्षक होस्, आफूलाई पनि के होस्, मन परेको चिजलाई छोड्नुहुन्न हेर्नुहोस्। किनभने यो 2000-2500 को झोला लिँदैमा तपाईँलाई समस्या त केही हुँदैन, पैसा छ दिनुहोस्, छैन भने फेरि आउनु होला।
मेरो फुच्ची छ, स्कुल जाने फुच्ची छ, त्यसैले
त्यसैले झोला एकदम ठिक छ नि होइन, तपाईँले देख्नुभयो? ल झोला ठिक छ है,
त्यसको मूल्य भन्नु
केटालाई पनि नुहाउनु हुने रहेछ फेरि।
लिनुहोस्।
मेरो बच्चा सानो 10-12 वर्षको फुच्ची छ, स्कुल जान्छ।
अब 500 तपाईँको अघिको सामानको थियो है, अनि गएर अब 2500 हो, ठिकै छ, 2200 गरौँ न।
2500 झोला।
ए अहिले त्यसो भने मसँग यति नै छ पैसा, 300 रुपियाँ छ।
कति नै? हजुर क्यालकुलेटर पनि थियो, देख्नुभयो?
बाँकी पैसा म भोलि पर्सि आउँला नि दिन, खातामा लेखिदिनुहोस्।
ल हुन्छ। अनि तर चाहिँ नम्बर त चाहियो त फुपू।
नम्बर 98 41
हजुर 98 41
चिने मान्छेको नम्बर चाहियो।
42 43।
42 43, 6 नम्बरले काम गर्छ हेर्नुहोस् अहिले कोरोनाको बेटीले गर्दा।
हस् सर।
ल अब तपाईँको बाँकी रह्यो कति भने 111 रुपियाँ बाँकी रह्यो है।
ए ल ल ठिकै, धन्यवाद सर।
फेरि आउनु होला इमान्दारसँग। यहाँ सुन्नुहोस्, तपाईँले अब यहाँ बस्ने व्यवस्था पनि यस्तै छ, अर्कोचोटि आउनुभयो भने पानीको व्यवस्था पनि हुन्छ, अनि गएर सकभर खाना नास्ताको पनि व्यवस्था गर्ने जमर्कोमा छु।
ल ल
मेरो अहिले थोरै पुँजी थियो 10,000को मात्रै है, त्यसैले गर्दा अब खाना बस्नु पनि पाइएन भनेर भदैको पसलमा गएर दुःख नसोध्नु होला, फेरि अर्को मान्छेलाई ल्याएर आउनु होला, तपाईँलाई विशेष व्यवस्था हुन्छ।
ठिक छ ठिक छ। नाइ दुःख मान्दैन, ठिक हो। ल ल धन्यवाद।
ल धन्यवाद।
ल।